एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने
जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
गुप्सुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेको छ, अहिले राजीनामा दिन तयार हुनुहुन्छ?
उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र?
लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्।
एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने।
स्मरण रहोस्, तपाईहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्।
यो हावा मात्रै हल्लेको रहेनछ।
यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू उत्पीडित जाति जनजाति मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु पसिना र रगतले लेखिएको संविधान हो। राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
सभामुख महोदय, मैले सुने संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफूमाथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। जहाँसम्म अब मैले आज अलिकति समयमा आएको कुरा अर्कै छ सभामुख महोदय। हामी समृद्ध नेपाल र सुखी नेपाल नेपाली बनाउने भन्ने र त्यो कुरालाई एउटा राष्ट्रिय आकाङ्क्षा र सङ्कल्पको विषय बनाएका छौँ। जलस्रोतको क्षेत्रमा हाम्रो देश निकै धनी छ र पछिल्लो सर्वेले के भन्छ भने करिब 72,000 मेगावाट बिजुली चाहिँ हाम्रो वास्तविक रूपमा उत्पादन गर्न सकिन्छ, त्यसको प्रयोग गर्न सकिन्छ। र यो नै हाम्रो अर्थतन्त्रको एउटा सुदृढ अर्थतन्त्रको, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा मुख्य क्षेत्र हो। यसले कृषिमा, डिजिटाइजेसनमा, औद्योगिकरणमा, शिक्षामा, स्वास्थ्यमा, सम्पूर्ण यसले सेक्टरहरूमा प्रभावित बनाउँछ र यो एउटा औद्योगिक क्रान्तिको पछिल्लो रूप पनि हो। तर आजसम्म हाम्रो उत्पादन क्षमता कति छ, जडित क्षमता कति छ? 3100। अब निर्माणाधीन र निर्माणको तयारीमा रहेका 308वटा आयोजना छन्, जहाँ 10,000 मेगावाट बिजुली उत्पादन हुन्छ। निजी क्षेत्र 7,000 छ र सरकारी क्षेत्र 3600 छ। सोलरको पनि कुरा छ, त्यसले पनि 123 मेगावाट उत्पादन गर्ने भनेको छ। अनुमति प्राप्त गर्ने कम्पनीहरूले अनुमति प्राप्त गरेका छन् र अध्ययनको चरणमा रहेका 867वटा आयोजना छन्, जहाँ 51,349 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्छ। तर हाम्रो देशमा हामी कति ग्यास आयात गर्छौँ, हामी डाटामा जाउँ। कति पेट्रोलियम पदार्थ आयात गर्छौँ, हामी डाटामा जाउँ। हाम्रो व्यापार असन्तुलनको मुख्य कारण के हो? इनर्जीको आयात हो। तर एउटा विडम्बनाको कुरा छ, हाम्रै छिमेकी देशहरूले भारतले 1256, चीनले 5331, भुटानमा 3400 युनिट विद्युत खपत हुन्छ प्रति व्यक्ति, प्रति परिवार, तर हाम्रोमा 400 छ। अब अनुमति दिइसकिएका आयोजनाहरूलाई पनि निर्माणका निम्ति वन मन्त्रालय र ऊर्जा मन्त्रालयको संयोजन नहुँदा उद्योग मन्त्रालयको पनि त्यहाँ केही कुरा जोडिनुपर्ने अवस्था देखिन्छ। त्यो कुरा हुँदाखेरि आज 241वटा आयोजनाहरू बिजोग भएका छन्। तिनले 8 अर्ब 40 करोडभन्दा बढी सरकारलाई अनुमति र अध्ययनको निम्ति राजस्व तिरेका छन्। तिनले अध्ययनका लागि अरू अर्बौँ पैसा खर्च गरेका छन्। तर अहिलेसम्म पनि खास गरिकन नियमनकारी निकायहरू र कार्यान्वयनमा लैजान सहजीकरण गर्नुपर्ने मूलत वन मन्त्रालय र ऊर्जा मन्त्रालयका कानुनी झन्झटहरूका कारणले गर्दा ती अत्यन्त जोखिममा परेका छन्। एकातिर लगानी र समय बढ्ने स्थिति देखिन्छ, अर्कोतर्फ आयोजनाहरू अन्यलको तहमा देखिन्छन्। यस्तोमा म अनुरोध गर्न चाहन्छु सरकारलाई र सम्बन्धित मन्त्रालयहरूलाई, मन्त्रीज्यूहरूले पनि कान खोलेर ठाडो पारेर सुने हुन्छ। हामी छिटोभन्दा छिटो यो देशलाई समृद्ध बनाउँछौँ भने हाम्रो प्राकृतिक स्रोत र साधनहरूको निर्बाध, सही र बायोडाइभर्सिटी समेत जोगाएर हामीले त्यसमा उत्पादन गर्नुपर्दछ। यहाँ कुरा के छ भने वन क्षेत्रले खास गरिकन संरक्षित वन, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वन, हामी 45% वन भएको देश हो, जबकि छिमेकी अफगानिस्तानमा 3% पनि वन क्षेत्र छैन। अमेरिकामा जम्माजम्मी 33% वन क्षेत्र छ। यो हिसाबले हेर्ने हो भने हामीभन्दा धेरै भएको भुटान मात्रै हो साउथ एसियामा हेर्दा, जसको 72% वन क्षेत्र छ। त्यहाँ पनि त ऊर्जा उत्पादन भएको छ, तर निकुञ्जका नाममा, राष्ट्रिय निकुञ्जका नाममा, मध्यवर्ती क्षेत्रका नाममा कुनै पनि काम हुन नदिने काम गर्ने एकातिर, अर्कोतिर के छ भने कार्बन क्रेडिट बापतको रकम सरकारले प्राप्त पनि गर्न नसक्ने, यतातिर ऊर्जा उत्पादन पनि गर्न नसक्ने। त्यो अवस्थामा हाम्रा कानुनहरू कति बेरिएका छन् भने एकातिर सरकार दौडी भन्छ निजी क्षेत्रलाई, दौडी भन्छ, 1 2 3 भन्छ, अनि हात खुट्टा बाँधिदिन्छ, दौडी भन्छ, 1 2 3 भन्छ र सिट्ठी पुग्छ। कहाँ पुग्ने त्यो लगानी गर्दा? ध्यान दिनुपर्छ कि पर्दैन सम्बन्धित मन्त्रालयहरूले? यदि दिँदैनन् भने सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यसमा सरकारलाई स्वयं प्रधानमन्त्रीले नै चासो राखेर के भएको भनेर उहाँले सोध्नुपर्छ र ती मन्त्रालयहरूलाई आपसी त्यो कानुनी जटिलताहरू अन्त्य गर भन्नुपर्छ। होइन भने सरकार के हुन्छ भने आफ्नै नियम कानुनको भारीमा परेर, झाडीमा फसेर, जङ्गलमा फस्या बाह्रसिङ्गाको हालतमा पुग्ने खतरा छ, कहीँ पनि पुगिँदैन यसरी। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि केही फैसला गरिसक्यो। लगानी सहजीकरण सम्बन्धी हामीले ऐन पास गऱ्यौँ, तर सर्वोच्च अदालतले अर्कै फैसला दियो। अनुमति दिइसकेकाहरूलाई चाहिँ कार्यान्वयन गर्न देऊ भन्नु। वन मन्त्रालयका साथीहरू, कर्मचारीहरू आम रूपमा तजबिजी अधिकारको प्रयोग गर्दछन् र उनीहरूलाई अल्झाउने काम गर्छन्। यसरी हाम्रो देशले के कछुवाको गतिमा अघि बढ्ने? कसरी हामी अगाडि गर्छौँ? कसरी हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँछौँ? उत्पादन र उत्पादकत्व वृद्धिमा कसरी हामी योगदान गर्न सक्छौँ? त्यो एउटा स्थिति छ। करिब करिब यसरी अल्झेका योजनाहरूको झन्डै 16,000 मेगावाट बिजुली निस्किन्छ। त्यसबाट प्रतिवर्ष राज्यलाई 250 अर्बसम्म ट्याक्स बापत, रोयल्टी बापत, अन्य सुविधा बापत आउँछ। तर वन क्षेत्रले दिएको कति छ? गत वर्षको मात्रै डाटा हेरौँ हामी, जम्मा जम्मी 85 करोड। हामी कार्बन उत्सर्जनको बापतको पैसा पाउनुपर्ने, त्यो पैसा हामीले अहिलेसम्म पाउन सकेको। सरकारको गम्भीर ध्यानाकर्षण होस् र मूलभूत रूपमा वन मन्त्रालय, ऊर्जा मन्त्रालय र उद्योग मन्त्रालयसित पनि समन्वय गरेर एउटा एकीकृत कानुन पनि निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। राष्ट्रिय वनमा अलिकति सजिलो त देखिन्छ, तर अरूमा जहाँ उत्पादन हुन्छ,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, संक्षिप्त गर्नुहोला।
एकै सेकेन्ड सभामुख महोदय, त्यो स्थितिमा अनि हामी देशमा चाहिँ ऋणमाथि ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बक्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने, अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने। यो देश जनताभन्दा माथि कोही पनि छैन। शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति, चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो। त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात कति, निर्यात कति, त्यही तथ्याङ्क हेरे पुग्छ। यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्। त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ र मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
मान्य सदस्य देवेन्द्र पौडेल, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नुको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो। मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय। आज उपसभामुखलाई हटाउने कुरा एक दुईटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ। तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? सङ्घीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस, बाँस, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय, हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ। थ्रेसहोल्ड पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्रै राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ। नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्।
राजनीतिक आन्दोलनपछि पनि कैयौँ दलहरू, व्यक्ति व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अल्झेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कहिले रामपुर क्याम्पसको कुरा उठिराखेको छ, मैले अस्ति पनि राखेको थिएँ। विश्वविद्यालयमा तालाबन्दी हुन्छ, कोही पनि बोल्नुहुन्न। स्नातकोत्तरको परीक्षा 14 गतेदेखि थियो, यही 14 गतेदेखि दुई दलका नजिकका चाहिँ छात्र सङ्गठनहरू मारामार गर्नुहुन्छ, त्यतापट्टितिर वास्ता छैन। महँगी बढेको छ, त्यतापट्टितिर वास्ता छैन। अराजकता सिर्जना भएको छ, त्यतापट्टितिर वास्ता छैन। अनि हुँदै नभएका कुरा, हुँदै नभएका शब्दहरू प्रयोग गरेर समाजमा चाहिँ अस्थिरता सिर्जना काम नगर्नको निम्ति अहिलेको सरकारलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो उपसभामुखज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन। सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीलाई पनि यी समस्याहरू आइपर्न सक्छन् भोलि। सबैको सम्मान, सबैको चाहिँ स्वत्व, सबैको भूमिका हामी त्यही रूपमा अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यस प्रकारका व्यथितिपूर्ण कुराहरूमा हात नहाल्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सिद्धिसक्यो।
र अस्ति म सकेँ, अस्ति चाहिँ दीक्षान्त समारोहको कुरा आयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको, प्रधानमन्त्रीले समय दिनु भएन भन्न यहाँ सुन्यौँ। के गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले? जताततै कर्णाली जस्तो ठाउँमा बनेको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टाइम दिन नसक्ने, कर्णालीलाई हेपिएको होइन। त्यसो भएको हुँदाखेरि कर्णालीका साथीहरू उठाएको यो मुद्दालाई म हार्दिक सम्मान गर्न चाहन्छु र पिछडिएको वर्गलाई, पिछडिएको क्षेत्रलाई सम्मान गर्ने कुरा माननीयजीहरू सबैले ध्यान पुर्याउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डाक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डाक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर NBMS board अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने NBMS अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकैदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ। न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व, न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा 10%,
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निशुल्क गर्नुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टुङ्गेको छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कँदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ।
र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।